चाहिँ अब पाँचवटा कन्याहरू अलग भएर पञ्चकन्या भनेको। अनि यहाँ अलग भएपछि धान रोप्नु जाने भन्ने पनि कुरा छ। कोहीसँग नबोल्ने, केही नखाने। अनि यसै बिहे बटुल हुँदाखेरि हाँडा भाँडा नभएर हाँडा भाँडा दिने, ल्याएर चाहिँ चोखो गरेर ल्याएर राखिदिएपछि फेरि आफै अलग हुने, त्यस्तै गर्ने। अनि यो चराले पात टिपेर फाल्ने, यसको इतिहास नै यति नै हो। हजुर, हामीले सुने अनुसार है।
अहिले पनि चराले पात टिप्छ है?
अहिले टिप्दैन, हेर्नुहोस्, टिप्दैन,
टिप्दैन? कति सफा छ त वरिपरि जङ्गल, यहाँ पात झरेर कहाँ जान्छ?
आफै छेउ लाग्छन्। कुरा यही हो। हेर्नुहोस् यहाँको
अनि
माछा छैन है यहाँ?
छ माछा छ।
छ माछा छ, माछा देखिन्छ।
पहिला ठुल्ठुलो माछा थियो, झर्थे यहाँबाट खोल्साबाट तलतिर खेतमा मार्थे।
यो पानी चाहिँ कतैबाट आएको यसको स्रोत छ कि यो यतिकै यहीँबाट?
यो बर्खामा आउने उताबाट अलिअलि आउँछ,
चोर आउने भयो होइन?
अनि त्यहाँबाट बढी भएपछि यहीँबाट जान्छ फेरि।
यसको निकास चाहिँ कताबाट?
हजुर, गेटमा तल यहीँ छ यहाँ।
ए यहाँ मुनि मुनि छ। अनि अब खास यहाँ चाहिँ के छ, मेला पर्वहरू त्यस्तो लाग्ने त्यस्तो के छ?
मेला पर्व पहिला चैत पूर्णिमा लाग्थ्यो, अनि त्यहाँबाट सारे स्वस्थानी पूर्णिमा, स्वस्थानी पूर्णिमा सार्दाखेरि झगडा भएर अनि छोड्यो,
हजुर। भन्छ हिजो आज अहिले मेला पर्वहरू लाग्दैन है।
लाग्दैन अहिले।
हाम्रो यो कुन ठाउँमा पर्छ यो?
यो मरिन गाउँपालिका
मरिन गाउँपालिका वडा नम्बर 5 नम्बर, यसलाई चाहिँ पाँच पोखरी भनिन्छ है।
5, हजुर, पञ्चकन्या पोखरी।
ए सरी, पञ्चकन्या पोखरी। हजुरको शुभ नाम चाहिँ?
मेरो नाम बखत बहादुर माझी,
माझी। हजुर घर यतै हो?
घर मेरो घाटा।
ए अनि तपाईँ यतै बस्नुहुन्छ कि डेली आउने जाने हो कि के हो?
म डेली आउने जाने हो, घर यो नजिकै केला घर।
हो। ए अनि हाम्रो यहाँ मन्दिर चाहिँ पाँचकन्या मन्दिर होइन त्यो?
हजुर हजुर,
अनि यता पर पर पनि पार्कहरू बन्दै हो कि के हो यो?
यो बन्दै हो, हजुर, सबै बन्दैछ।
यो कसले बनाएको हो यो चाहिँ?
यो गाउँपालिकै हो, परदेशबाट छ, कोही गाउँपालिका।
गाउँपालिका र प्रदेशबाट। यसको क्षेत्रफल कति छ थाहा छ तपाईँलाई?
यो वरिपरि कति 7 कट्ठा भन्छ कि यो यसको चाहिँ
हजुर, पोखरीको।
कति 7 कट्ठा है कति भनेको सुनेको छ यो वरिपरि गर्दाखेरि।
ए ल हस्।